Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी सन्चरीमा हुँदै गरेको समर क्याम्पमा आएको छौँ। यहाँ चाहिँ हाम्रो करातेको समर क्याम्प। यहाँनिर चाहिँ ब्राउन बेल्टदेखि लिएर ब्ल्याक बेल्ट थर्ड डानसम्मको हुँदैछ समर क्याम्प। रेफ्री सेमिनार, रेफ्री जस्तै रिफ्रेसमेन्ट जस्तै हुँदैछ। यहाँनिर चाहिँ आज हामी यहाँ आइरहेको छौँ। यता सुरु हुन लागेको छ। यो चाहिँ हाम्रो सन्चरी स्कुल। यहाँ चाहिँ हाम्रो इलामको गुरु प्रदीप गुरुले गराउँदै हुनुहुन्छ ट्रेनिङ काताको।
9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 30 अब 34, 35, 36, 37, 38। होस्।
यहाँ चाहिँ हाम्रो जीवन राई दाइले ट्रेनिङ गराउँदै हुनुहुन्छ गुरुले, जीवन गुरुले काताको मिनिङ सिकाउँदै हुनुहुन्छ। ओए तेरो पोजिसन खोइ, पछाडि हात बाँधेर बस्दिरहेछ त्यो त। हाम्रो मिङसुहाङ राई। हाम्रो केटाहरूको यहाँ होइन ट्याक्क निकाल्नु पऱ्यो नि त यार। ल हात पनि काटिस्। ऊ यहाँ ह्यान्डी प्लस लगाएर आइज, जा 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 जा, ह्यान्डी प्लस लगा जा।
हेर्नु सक्नुहुन्छ हाम्रो आशिष दाई यहाँ यी काम गर्दै हुनुहुन्छ। यहाँ हाम्रो विक्रम गुरु।
यो चाहिँ हाम्रो के अरे सानो खालको काँक्रा, सानो खालको काँक्राको तरकारी खाने आज हामी यही पकाएर होइन।
सानो खाले काँक्रा हो।
आज चाहिँ सुटिङ हल्का होइन। अरे
सन्देश थापा मगर 11 बजे राति उहाँहरूले हिजो खेलाडी लिएर आइपुग्नु भएको छ।
हो हाम्रो केटाहरू ल
अब हामी जुमी हुँदो र योगी हुँदो भनेको बुझ्नुहुन्छ होला है।
यो चाहिँ अर्कै लाएर हाम्रो यो चाहिँ अब हाम्रो ट्रेनिङ सुरु हुन आँटेको छ। यो चाहिँ गुरुहरू सुरु गरेर ल यो हाम्रो चाहिँ बेसिक सुरु भइसकिसकेको छ। यहाँ चाहिँ ट्याक्कै हाम्रो जीवन राई गुरुले गराउँदै हुनुहुन्छ।
दिमाग पनि तेज बनाउने, हात पनि त्यही हिसाबले चलाउने, अनि मात्रै कराते।
चाहिँ हाम्रो 45 वर्षको गुरुले कि कसरी हान्ने भनेर देखाउँदै हुनुहुन्छ केटाकेटीहरूलाई। अहिले चाहिँ हाम्रो विक्रम मेचे गुरुले ट्रेनिङ गराउँदै हुनुहुन्छ, वरिष्ठ गुरुहरू लगायत हाम्रो यो चाहिँ हाम्रो पहिलो दिन। मजाले हान भाइ, के कलेक्ट छिटो हान कडा क्रस फुटबल टक्क यतापट्टि। यहाँ चाहिँ हाम्रो डुँडे भाइ छ, कडा छ यो। यतिको चाहिँ हुनुपर्छ।
हामी चाहिँ धेरै गल्यौँ, त्यही भएर अहिले रेस्ट टाइमिङ छ। रेस्ट लिइरहेछन् यहाँ सबैजनाहरूले। ल ल, यहाँ चाहिँ रेस्ट टाइम है। के गर्नु नि यो खाली बोतल?
Last seconds, opponent lead 1 point lead गरिरहेछ। You need 1 point. Okay? 2 second. Time 2 second. Move! Move! Time 2 seconds. Move! Move! हेर्ने, हेर्ने, हेर्ने। Go! Go! Go!
यो चाहिँ आज हाम्रो अर्जुनधारामा हुँदै गरेको समर क्याम्प यस्तो छ, ट्रेनिङ भइरहेछ आजको हाम्रो समर क्याम्पमा। Summer camp plus referee refreshment भइरहेछ। यो चाहिँ हाम्रो अर्जुनधारा नगरपालिका भवनमा हो। हामी अहिले ट्रेनिङ गरिरहेछौँ। यहाँनिर विक्रम मेचे गुरु हुनुहुन्छ, उहाँले फाइटको ट्रेनिङ गराउँदै हुनुहुन्छ। ठ्याक्कै देखाउँदै हुनुहुन्छ। कसरी फाइट खेल्ने भन्ने।
मुभ देखाउने, मुभ, मुभ, मुभ देखाउने, मुभ, मुभ देखाउने, अनि
चाहिँ हाम्रो मानबहादुर गुरु मोरङबाट। ल आज चाहिँ हाम्रो यहाँ समर क्याम्पमा डान्स जुम्बा पनि भइरहेछ। आजको यो हाम्रो ओइ खोइ सबै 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 नाच भाइ नाच, जुम्बा पनि भइरहेछ यहाँ हाम्रो। अलि अगाडि गुरुलाई टेक्छेस। यो टिम एग्रेसिभ भयो, यो team good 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 good, दामी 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 दामी, अझै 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 एक पुरै अझै अझै अझै, कान्छा कान्छा दियो। यो दुर्गा आइज।
पानी ल्याइदिनु।
हाम्रो चाहिँ औपचारिक कार्यक्रम सुरु भइसकेको छ। हाम्रो नगर प्रमुख
प्रशिक्षक रूपमा जिम्मेवारी वहन गरेको छु।
गोम्देनज्यू यहाँ उपस्थित भइसक्नु भएको छ।
र भिष्म राई र दुईजना मान्छे तुरुन्तै कुदेर आइहाल्नु होला।
अरू हुनुहुन्छ। हाम्रो आजको प्रमुख अतिथि बलदेव सिंह गोम्देनज्यू, यहाँको मेयर
आयोजना गरेको रेफ्री सेमिनार कार्यक्रमको अध्यक्षता गर्नुभएका अध्यक्षज्यू, विशिष्ट अतिथि झापा जिल्ला खेलकुद समितिका उपाध्यक्ष, झापा जिल्ला खेलकुद समितिका विभिन्न तह र तत्काल हुनुहुने महानुभावहरू,
हुनुहुन्छ। आजको यो हाम्रो समर क्याम्पमा भइरहेछ। खेलाडीहरू गर्मीले
झापा जिल्ला कराते सङ्घमा आबद्ध
हैरान, लाइन छैन।
अध्यक्ष लगायत विभिन्न तह र तहका महानुभावहरू।
यहाँ चाहिँ हाम्रो पढाइ हुँदैछ होइन, तँ त बेजत हुन्छ।
यो काता सिक्नुपर्छ हामीले रेफ्री गर्नेहरूले।
यहाँ हाम्रो पढाइ भइरहेछ, ट्याक्कै पढाउँदै हुनुहुन्छ हाम्रो।
यो हाइएस्ट र लोएस्ट काटिन्छ पहिला। अब अहिलेको नियम यसो छ, पोइन्ट काटिँदैन। कसले जित्यो?
कसरी हेरेर कि नहेरी, हेरेर कि नहेरी,
आओबाट एक नम्बर जजमा आउले जित्यो, दुईमा आकारे, तिनमा आकारे, चारमा आउले, पाँचमा आउले, छमा आका, सातमा आऊ।
त्यहाँ कसले जित्यो भनेर कसरी
अहिलेको सिस्टम भनेको यही हो।
ठु
सातजना
त्यहाँ बढी कसको त्यहाँ छ
बहुमत जुन रेफ्री बहुमत भयो 4-3 भयो नि,
जोतमा आयो भनेदेखि त्यही भएर बुझेर हेर्ने, बुझेर एन्सर दिने।
3.5 3.5 त हुँदैन।
सबैलाई सिनियरहरूलाई खेलाडीलाई सोध्छु,
अब स्कोर पहिला पहिला स्कोर काट्दा त बराबर पनि हुन्थ्यो नि, हो कि होइन?
जसको बढी चाहिँ त्यो लिलो उठ्यो त्यसले जित्छ।
बराबरी अब अर्को जजहरूले लिनु पऱ्यो। कहिले पनि दुईवटा खेलाडीको स्कोर बराबर हुँदैन है। दुईवटा दामी दामी खेलाडी छ आका हो, केही न केही फरक हुन्छै हुन्छ है, केही न केही फरक हुन्छ हुन्छ।
लाठी
त्यसले गर्दा एक पोइन्ट भयो भने माइनस एक पोइन्ट माइनस गर्नुपर्छ। दुईचोटिभन्दा बढी गऱ्यो भने के हुन्छ? डिस्क्वाली हुन्छ। त्यसले गर्दा नो आवाज। धेरै हल्लिएर पुरा भयो भने मात्रै स्टाइल यस्तो भयो भने मात्रै डिस्क्वाली हुन्छ। तर हल्का भयो पोइन्ट काटिन्छ। बेल्ट झरेर कुचुङ्ग भयो डिस्क्वाली। तर यत्तिकै बेल्ट झऱ्यो, यत्तिकै भयो, नो डिस्क्वाली, यो पोइन्ट काटिन्छ। झऱ्यो फुलेर टाङ्गा झरेर त अनि डिस्क्वाली। त्यसमा पनि धेरै ठाउँमा कन्फ्युज हुन्छ मान्छेहरू। 5 मिनटभन्दा बढी समयमा उन्काइ गऱ्यो भने डिस्क्वाली, 5 मिनटभित्र गर्नुपर्छ। कानी बुसामी घाँटीमा यसो क्रस गरेर लडाउनु पाउँदैन। दुईवटा खुट्टा च्यापेर उन्काइ गर्दाखेरि पहिला त्यो घाँटीमा यस्तो गरेर लडाउँछ, त्यो गऱ्यो भने डिस्क्वाली हुन्छ। कम्मरमा पायो, फेरि कम्मरमा यसो कैँची लाउनु पायो। कानी बुसामी भनेको कैँची लाउने, तर घाँटीमा कैँची लाएर राम्रो देखाउनु खोज्यो भने त्यो डिस्क्वाली। कुन्काइमा अब रेफ्रीहरूको कुरा मानेन भने पनि डिस्क्वाली हुन्छ।
ल यहाँ चाहिँ हाम्रो काँता सुरु भइसकेको छ।
पावर नलाउने है, जस्ट फर्मेसन मात्रै हुनु पर्यो।
सितोर्यो कुन हो? सितोर्यो भने यता बस्छ। तिमीहरूलाई के भइरहेछ है? सिकान भाइ दिएको छ। ल यो लाइन यस्तो बस्ने होइन भने कानको अगाडि मान्छे पनि भेट्छ नि सिक्किम भनेर म त जान्दैन फेरि। तिमीहरू के बस्छ? काता आउँदैन। काताको स्ट्यान्स मिनिङ बुझ्ने, काताको स्ट्यान्स, बडीको मुभमेन्ट, काता पर्फेक्ट होस् भनेर पाइदिनु कुरो बुझ्छ?
यता चाहिँ हाम्रो गुरुहरू ट्याक्क झापा, इलाम, मोरङतिरको हुनुहुन्छ।
काता बोजन यसरी गराउनु, यसरी होइन, यहाँ चाहिँ अहिले ब्रिफिङ पनि हुँदैछ, काता हुन्छ, अब ब्रिफिङ हुँदैन।
यता काँता भइरहेछ।
यहाँनिर यही गरेको छ, यहाँ डराउनु छैन, सबै नगरे पनि भयो, गरे पनि, तर
अस्ति नै ब्ल्याक बेल्टको ग्रेडिङ गर्दा पनि दुईजना थियो अगाडि ट्याक्कै होइन आइरहेको थियो, यसपालि नि दुईजना ट्याक्कै आइरहेको रहेछ। यो चाहिँ हाम्रो ब्राउन बेल्टका होनार खेलाडीहरू।
यहाँ यो चाहिँ यहाँ हुन्छ है।
हाम्रो ननिदाउने है नानीहरू।
अब यहाँबाट फर्किन
लु सेन्चिन काता, सिनियर काता गर्दैछन् केटाहरूले। यो अनौठो व्यक्तिहरूले पनि गर्दछन् यहाँ। नहाँसिकन गर। बेल्ट छुनु पर्दैन। पोजिसन कस्तो छ त्यो पोजिसन होस्।
सेपाई जानेपछि टाइम आयो भने है, त्यो सेपाई भनेको चाहिँ थरथान गर्दा गर्ने काता हो।
यो चाहिँ हाम्रो गुरुले भोलिको लागि होमवर्क दिँदै हुनुहुन्छ केटाकेटीहरूलाई।
बराबर हुन्छ त्यो त।
ल खुट्टा जोड्ने, खुट्टाले यसरी दुईटा खुट्टा जोडेर पल्टाउने, पल्टाइरहने।
आनन्दले मेरो बराबर हुन्छ। आइज ल, आइज।
लु पर competition, beat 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 beat. लु
ल
बराबर। जित्यो है गुरु, जित्यो है, जित्यो है गुरु, जित्यो, जित्यो। खोइ त प्राइज गुरु? बराबर अरे लु। ल ल ल प्राइज पाइ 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 आनन्दीले। लु आ आ लु
प्लस चक्लेट दुईटा। ल पाउँदैन, ड्र भएको मात्रै म जितेको भए त पाउँदैन नि त। के
आ ओ देखाइदियो ल गुरु। ओइ फेरि त्यसमा चाहिँ जित्ने रहेछ है। लु आनन्दी कडा कडा कडा।
जुन तिमीहरूको टार्गेट छ नि, नेसनल, इन्टरनेसनल, नियर बाई है, नियर बाई, नियर बाई छ होइन। यतिको सहने क्यापेसिटी यो जुन हाम्रो यो गर्मीमा तपाईँहरूले यतिको स्ट्रगल गरिराख्नु भएको छ नि, यतिको सेक्रिफाइस गरिराख्नु भएको छ नि, कोही कोही चाहिँ अब अलिअलि त्यस्तै छ होइन। मोस्टली सबैले राम्रै गरिराख्नु भएको छ होइन। तपाईँहरूले त्यो गोल एचिभ गर्नुहुन्छ, त्यसमा मैले साथ दिन्छु तपाईँहरूलाई है। मोस्टली कसैले पनि कसैले हान्नु जान्दैन, 100मा 99%को राम्रो छैन है, 5%को होला। त्यो एकको किक तपाईँहरूले राम्रो हान्नुभयो भने तपाईँहरूको उरामौसी ब्रिलियन्ट हुन्छ क्या, पर्फेक्ट हुन्छ है। हामीले के गर्नु, एकको गिरी यो हो नि त, हामीले त्यो खुट्टा पाउन त हलाउने मात्रै हो नि होइन, 1 2 होइन, यस्तो होइन। त्यही भएर किक बेसिक किकहरू हाम्रो मायागिरी, मौसागिरी, एकोगिरी should be perfect. त्यो पर्फेक्ट भइसके पछाडि तपाईँको अरू उरामौसी हान्नुहुन्छ होइन, टर्निङ उरामौसी हान्नुहुन्छ होइन, त्यो त्यसै पर्फेक्ट हुन्छ क्या। त्यो भएर तपाईँले बेसिक त्यो ट्रेनिङ गर्नु जाँदाखेरि हामी वार्मअप नगर्ने, most important warm up 15 to 20 minutes warm up गर्नैपर्छ है। वार्मअप गरिसके पछाडि बल्ल बेसिक गर्ने, बेसिक चाहिन्छ, बेसिक नभए भने तपाईँको त्यो टेक्निक जिरो होइन। मेरो हदको मेरो केटाकेटीहरू छ यहाँनिर, मेरो भन्दिनँ, मैले जब विदेशबाट आएर अलिकति तयार पारेको केटाकेटी यहाँ छ, यिनीहरूको बेसिक जिरो छ है, टु बी अनेस्ट है। तर तिनीहरूलाई मैले गेम खेल्न जाने बेलामा दुई तिनवटा टेक्निक हान्छ, गेममा गएर हान्छ, म सक हुन्छु होइन। तिनीहरूलाई सिकाएको चाहिँ दुईवटा टेक्निक हो, तिनीहरूलाई अरू बेसिक किकहरू हान्नु आउँदैन होइन। फिजामे चुकी, ग्याको चुकी, उरामौसी, आसिबराई, ग्याकोजुकी होइन, यति दुई तिनवटा टेक्निक सिकाएर तिनीहरूले गेममा नेसनल लेभलसम्म गएर मेडल लिएर आयो भनेपछि तिनीहरूले बेस राम्रो बनायो भने कस्तो हुन्छ होइन? बेस राम्रो इन्टरनेसनल पुग्नु सक्छ नि होइन? मेहनत गर्नुपर्छ त्यसको लागि। हामीले दिने र तपाईँले लिनेमा डिपेन्ड हुन्छ। हामीले दुई तिनवटा टेक्निक सिकायौँ नि, मसिनबाट टेक्निक, त्यो टेक्निकले हामीले नेसनल मेडल हान्न सक्छौँ। अरू के गर्नु पर्दैन, त्यही टेक्निकलाई पर्फेक्ट गर्नुहोस्, रिपिटेड ट्रेनिङ गर्नुहोस् होइन, त्यही टेक्निकले तपाईँलाई सपोर्ट गर्छ र नेसनलमा गएर मेडल हान्न सक्छ। स्टिल I can do होइन, म स्टिल हान्छु, किक हान्छु, राम्रै जान्छु जस्तो लाग्छ होइन, आफूले आफूलाई होइन। तपाईँहरूलाई कस्तो लाग्छ होइन, त्यो मेरो गड गिफ्ट प्लस हार्डवर्कको नतिजा अहिलेसम्म म 45 इयर्सको ओल्डमा तपाईँहरूसँग मैले कम्पिट गरेँ भने तपाईँहरूले मलाई कसैले पनि हराउन सक्नुहुन्न, घमण्डी साथ भन्छु म। तपाईँहरू यति हुन्छ नि यहाँनिर कम्पिटिसन गरौँ होइन, तपाईँहरूले मलाई बिट गर्न सक्नुहुन्न क्या। सक्छ कसैले? हात उठाउन सक्ने मान्छेले मलाई जित्नु सक्छ कसैले? अनेस्टली भन्ने, सक्छु भने सक्छु भन्ने, सक्छ कसैले? सक्दैन।
सक्छ भने भन है केटा हो,
म आफै भन्छु सक्दैन, कसैले पनि सक्दैन।
हैट पार्टी भइहाल्छ।
ओके।
यहाँ चाहिँ हाम्रो रेफ्री प्र्याक्टिस हुँदैछ। ठ्याक्क प्रदीप गुरुले सिकाउनुहुन्छ। रेफ्रीहरू, भविष्यको रेफ्रीहरू। ओइ रेफ्री ऊ यहाँ हौ। यामे! हाम्रो यहाँ रेफ्री प्र्याक्टिस हुँदैछ। ट्याक्कसँग लाएर ठ्याक्कसँग लाएर पाक पुक पारेर हान्ने, अनि हामीले चाहिँ यामे भन्ने। टक्क यहाँ हाम्रो गुरु हुनुहुन्छ। गुरु यता हेर्नु न, यहाँ हाम्रो काकडभिट्टाको गुरु कृष्ण बस्नेत गुरु हाम्रो, उहाँ हाम्रो सिनियर गुरु, धेरै सिनियर। यो चाहिँ हाम्रो मेरो भाइ चाहिँ हो, माया चाहिँ लाग्छ तर खोइ घरिघरि के हुन्छ हुँदैन। गुरु
3 मिनट बाँकी थियो,
यता हाम्रो पुरानो खेलाडी दाई कहिलेकाहीँ झुल्किनुहुन्छ उहाँ पनि।
आओले गरिसक्यो। अझै 2 मिनट बाँकी थियो, 3 मिनटमा 2 मिनट बाँकी थियो, 1 मिनटमा 8 स्कोर गरिसक्यो। हामीले गरेको होइन, आओले यो अहिले पर्दैन, डाइरेक्ट नपऱ्यो है। अब अर्को कुरो चाहिँ जस्तो वकरा त्यो पनि भयो, अनि सुजुकी त्यो 3 देखि 4 सेकेन्डसम्म राख्यौँ भने अब 3 देखि 4 सेकेन्डसम्म पनि उसले त्यो टाँसिने चाहिँ छोडेन भनेदेखि अनि वकरा त्यही गऱ्यौँ, त्यहाँबाट खुल्ला भयो, अनि फेरि सुजुकुते गऱ्यौँ, अनि गेम है।
कुमारजी माथि आउनु, कुमारजी
ल आउलाई नपस्केलाइदिने है। ल के भयो, 3 सेकेन्डमै सक्यो होइन।
यता माथि आउनुहोस्।
त्यो के अरे 3 मिनटको फुल टाइममा 2 मिनटमा टाइम रहँदा रहँदै 1 मिनटमै गेम ओभर गर्यो। यसलाई के भयो? ल आक्का र आओमा आओको गी चेन्ज गर्दा गर्दै गी चाहिँ अघि चाहिँ काताको गी लगाएको रहेछ, अब कुमिते यहाँ फाइट हुँदैछ। कोचलाई 2 देखि 3 मिनट टाइम दिन्छ गी चेन्ज गर भनेर कोचलाई। अब 3 मिनटसम्म पनि ल्याउनु सकेन, तिमी सिधै आएर मेन रेफ्री सिधै आएर के गर्ने, आओ आक्का के कस गरेको थियो। ल यही गराउने किकेन। ल रेडी 1 2 3 गो। फेरि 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 आक्का भनेको तिमीहरूको दाहिने हात हो, आओ भनेको तिमीहरूको देब्रे हात हो। ल रेडी 1 2 3 गो। ल यो त तिमीहरू बाहिर छौ नि त, कसरी भित्र बस्ने? तिमीहरू बाहिर छौ, तिमी पनि रेफ्री पनि बाहिर छौ। ल बाहिर जाऊ। यो आएन, आओ आएन, तिमीहरूको आओले 3 मिनटभित्रमा ड्रेस कि चेन्ज गरेर कुमिते कि लाएर आएन। अब डिसिजन ल्याऊ। ल स्टार्ट 1 2 3 गो। आऊ आऊ
कार्यक्रमका अध्यक्षज्यू, आदरणीय गुरुहरू, उपस्थित गुरुहरू तथा भाइबहिनीहरू, केही समय अघि हामीले नेपाल ताइक्वान्डो सङ्घको
यो चाहिँ हाम्रो बर्थडे गर्ल अरे आजको होइन। अघि भुटेको भात खुवाइसकियो अरे सबलाई, मलाई चाहिँ खुवाएकी छैन। यहाँ चाहिँ हाम्रो केटाहरूले आर्यमान दादा बासी भात लेलो लेलो, मेरो भान्जा लु दादा बासी भात। यहाँ चाहिँ हाम्रो प्र्याक्टिस फाइट हुँदैछ। खोइ छिटो, प्र्याक्टिस फाइट हुँदैछ। सेक्दे ओइ इलामकोलाई सेक्दे, झापा है झापा, इलामकोलाई सेक्दे, बुने सेक्दे, इलामको केटोलाई सेक्दे। ओइ धन्नै भ्याइदियो ल, सकियो पास। ल ल ल ल छिटो फाइट फाइट फाइट, ल ल ल छिटो, ल ल ल ल ल फाइट सेक्दे बुने सेक्दे। मिङ्स नम्बर ओपी ओइ रेफ्री हट्न साइड, घोच न त्यसलाई त्यतिखेर। सेक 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 न छ्या। ओपी दामी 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 दामी। ल ल ल छिटो। ओइ पैट्दैन यसलाई, उयोलाई टाउकोमा। यो त कबाडी त, यो रेफ्री भएन है। ओपी दामी दामी दामी। ओसे यो चाहिँ हाम्रो विष्णु नेम्बाङ गुरुले स्पोर्ट्स साइन्सको हामीलाई केही ज्ञान दिँदै हुनुहुन्छ उहाँले।
सब्जेक्ट विषयहरू प्र्याक्टिकल त हामी गर्न सक्छौँ है। जति पनि हाम्रो एउटा सैद्धान्तिक
यहाँ हाम्रो पढ्ने स्टुडेन्टहरू,
एउटा कन्सेप्ट मात्रै
हाम्रो इलामको भाइ बहिनी, म पनि छु यहाँ पढ्नेमा।
बाहिर अध्ययन गर्नु विशेष हामीले अहिले नेपालमा सुरु भइसकेको छ स्पोर्ट्स साइन्स एउटा कलेज सुरु भइसकेको छ, युनिभर्सिटीमा क्लास सुरु भइसकेको पढाइ हुन्छ र यसलाई विशेष गरेर फिजिकल साइन्स अन्तर्गत है। फिजिकल साइन्स भनेको चाहिँ शारीरिक शिक्षा, शारीरिक विज्ञानको शिक्षा अनुसार तपाईँहरूले यसमा पनि भोलि गएर बिएड, अहिले विशेष गरेर एजुकेसन डिपार्टमा बिएडमा होइन, बिएडको विषय कोर्सहरू छ हामीसँग कति कुराहरू है, त्यसबाट पनि हामीले अध्ययन गर्न सक्छौँ। र यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि हामी खेल प्रशिक्षण किन गर्छौँ, खेल प्रशिक्षणले हामीलाई कस्तो फाइदा दिन्छ, चोट लागिगयो भने कसरी उपचार गर्ने, प्राथमिक उपचार हामी एज अ खोल उता हुँदैन, त्यसलाई फर्स्ट एड कसरी गर्ने भन्ने कुराहरू चाहिँ विशेष यसले अध्ययन गराउँछ है त। र खेलाडीको शक्ति होइन, इन्डुरेन्सहरू कसरी, इन्डुरेन्स के हो, इन्डुरेन्स भनेको के हो होइन, उसको मोसन, उसको फोर्सहरू होइन, ट्रेनिङ फ्लेक्सिबिलिटी कुराहरू, शरीरलाई कसरी फ्लेक्सिबल बनाउने हामी है, होइन, भात दाल भात होइन, अब होइन, अनि अरू के छ गेडागुडीहरू, विशेष गेडागुडीहरू भनेको होइन, दाल मटर चनाहरू होइन, त्यसमा चाहिँ विशेष के पाउँछौँ त हामी गेडागुडी सब्जीमा के पाउँछौँ त, कुन भिटामिन पाउँछौँ त हामी, कुन चाहिँ तत्त्व पाउँछ, भिटामिन पनि तत्त्व पाउँछ भने कुन तत्त्व पाउँछ गेडागुडीमा, विशेष कुन तत्त्व पाउँछ होइन, प्रोटिनहरू विशेष होइन, प्रोटिनले के गर्छ हाम्रो शरीरलाई मजबुत बनाउँछ क्या, शरीर मजबुत बनाउन, शरीरको मांसपेशी छिटो विकास गर्न होइन। जस्तै हामीलाई चोट लाग्यो अथवा हात खुट्टा छालाहरू विशेष फाटेको अवस्थाहरू होइन, कहिले छाला च्याप्छ नि त होइन, अथवा चोट लागेको, त्यसलाई हामी बायोमेकानिक्स भन्छौँ है। बायोमेकानिक्स अन्तर्गत हामी अब यसलाई फेरि हाम्रो खेलकुदको भाषामा हाम्रो शरीरको चाहिने गति, फोर्स, फ्लेक्सिबिलिटी, यी सम्पूर्ण कुराको अध्ययन चाहिँ फेरि के गर्छ भन्दाखेरि बायोमेकानिक्स अन्तर्गत अध्ययन गर्छ। टिक्सोलोजी एन्ड बायोमेकानिक्स भन्छ है। टेन्सोलोजी भनेको एउटा गति, शरीरको गति, शरीरको गति बढाउन के गर्नु पर्यो भन्दाखेरि पहिलो कुरो ब्यालेन्स डाइट,
बिना इन्जिनलाई के चाहियो त? फ्युल चाहियो। अब हाम्रो मानव शरीरको फ्युल के हो भन्दाखेरि चाहिने आवश्यक पौष्टिक तत्त्वहरू जसले चाहिँ हाम्रो शरीरलाई धेरै शक्ति दिइरहन्छ।
100 वर्ष लडा 100 वर्ष खडा कडा।
त्यसै गरी इलाम जिल्ला कराते महासङ्घका सचिव आदरणीय गुरु जो भर्खरै बङ्गलादेशमा भएको एकेएफ रेफ्रीमा पनि सरिक भएर आफूलाई अब्बल साबित गरिसक्नु भएको छ, आदरणीय गुरु प्रदीप सैजु गुरुलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हर एक पाइलामा तपाईँलाई प्रशिक्षण कार्यमा सहज बनाउँदै आइदिइराख्नु भएको छ र तपाईँहरूलाई साथ सहयोग गरिरहनु भएको छ, तपाईँलाई प्रशिक्षण दिइरहनु भएको छ र उहाँ पनि यस झापा जिल्लाको सितोरियो करातेको एउटा खम्बा बनेर उभिनु भएको छ। उहाँलाई हार्दिक धन्यवाद सहित झापा जिल्ला सितोरियो कराते सङ्घका अध्यक्ष आदरणीय श्री विक्रम मेचेज्यूलाई पनि म अतिथिको आसन ग्रहण, विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
कराते महासङ्घको आयोजनामा काटा कुम्बे टेक्निकल सेमिनार साथै रेफ्री पनि
यो चाहिँ हाम्रो आजको सर्टिफिकेट बाँड्दै 2 दिन सेमिनार बसेको हाम्रो यसको सर्टिफिकेट हो यो। होइन ओ हुस गर, हुस जाँदा पनि हुस गर, त्यहाँ पनि जाँदा पनि हुस।
ए खेलाडीहरू सबैजना लाइन बस्नु ल, सर्टिफिकेट थापिसक्ने खेलाडीहरू तपाईँ शान्त भएर बस्नुहोस्। सर्टिफिकेट दिएको तपाईँलाई त्यो फ्यान पङ्खा दिएको होइन, च्यातिन्छ। ए
र खेलाडीहरूको दुःख सुख कस्तो हुन्छ त्यो कुराहरू सबै बुझेको छु। एउटा अनुरोध पनि छ राज्यसँग, देशसँग, खेलाडीहरूलाई स्वास्थ्य र शिक्षा निःशुल्क गर्न पाइयो भने आज हामीले भने जस्तै दक्ष नागरिक भोलि देशको नेतृत्व गर्न सक्ने।
ग्रेडिङ कोशी प्रदेश हुँदैछ। अब भेनो कहाँ हुन्छ हामी पछि तोक्छौँ ठाउँ, र झापामै हुने सम्भावना पनि छ, अरूतिर पनि हल्ला आइरहेको छ, जाओस्। असोज पहिलो हप्ता ग्रेडिङ ब्ल्याक बेल्टको, त्यसको।
गाइजहरू आज चाहिँ हाम्रो दोस्रो दिन समापन कार्यक्रम सकिसकेको छ। सबै हाम्रो सबै सकिसकेको छ। अब हाम्रो यात्रा घरतिरको हुँदैछ। ओके, यति भन्दै बाई।